मान्छे जन्मेपछि मृत्यु त अवश्य भइहाल्छ हेर्नुहोस्, तर अकालमै भयो भनौँ अथवा सानै उमेरमा भयो कि 12-15 वर्षको उमेरमा, यो दुःख लाग्दो कुरा हो।
उम्, उम्,
अब यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, तर भइसक्यो। अब बगेको खोला फर्किँदैन, मरे मान्छे फर्किँदैन भने जस्तै अब तनाव त छ। अब कति तनाव लिने, मलाई भन्दा बढी तनाव तेजेन्द्र परियार अनि उहाँको सचिनलाई जन्म दिने आमालाई भएको छ।
अँ,
अब दुःख त धेरै नेपालीहरू यति बेला दुःखी भएका छन्, के भन्ने। यो घडीमा चाहिँ मैले के भन्न चाहेँ भने एकदमै मलाई तनाव भएको छ, चिन्तित छु म होइन।
अँ।
सर्वप्रथम म सचिनलाई सम्झेर एउटा बाँसुरीको धुन हान्न चाहन्छु।
अहिले
अहिले
छ बाँसुरी ल्याउनु भएको छ?
रुखो बाँसुरी त बाँसुरी हुँदैन, जहिले पनि भइरहेको हुन्छ, तर देखिने गरी नदेखिने गरी कसरी हुन्छ उनीहरू चाहिँ भइरहेको हुन्छ होइन।
हजुर।
तर म सचिनलाई सम्झेर होइन एउटा स्याड धुन के, जस्तो मान्छे रम्दा कसरी बजाउने, मान्छे बित्दा अथवा दुःख पर्दा, यो सबै म्युजिकको खेल नै छ नि त।
अँ, उम्,
त्यहाँमा एउटा स्याड धुन बजाउँछु अनि त्यसपछि कुरा गर्छु अलिकति।
हस्।
सचिनको बुवा आमा यति बेला रोइराखेका छन्, आफन्त रोइराखेका छन्, म चाहिँ बाँसुरीको धुनमा, यो पनि रुवाई हो है।
खास तपाईँ परिवारसँग अलि नजिक भएको कारणले पनि केही प्रश्न गर्न मन लाग्यो। खास मृत्युको कारण के?
अब मृत्युको कारण के भनेर ठ्याक्कै मैले भन्नुपर्दा तपाईँको बेला बेलामा सचिन परिवार बिमारी हुन्थे।
उम्, उम्,
12-13 वर्ष भइसक्दा पनि उहाँ जस्तो उहाँको ऊ छैन नि त, के अरे बढाइपन भन्छ के भन्छ नि भनौँ, अथवा उहाँ पहिलादेखि नै त्यो सानैदेखि अलिअलि अलिअलि बिमारीपन चाहिँ देखिरहेको थियो, उहाँलाई
उम्, अँ,
समस्या थियो।
अँ,
अनि त्यही कारण तपाईँको आज अब पटक पटक बिमारी भइरहँदा हस्पिटलमा लैरहँदा अब हस्पिटलको डक्टरले पनि काललाई त छेक्न सक्दैन नि त, सकेसम्म बचाउन खोज्ने हो।
उम्,
अब बचाउन खोज्दा खोज्दा अब पटक पटक त डक्टरै फेल खायो क्या, डक्टरै फेल खाए। उहाँको भाग्यको खेल भनौँ अथवा उहाँको बाँच्ने समय नै यो पृथ्वीमा यति रहेछ भनेर हामीले बुझ्न पर्यो क्या।
यो दुखद घडी कसरी चाहिँ घट्यो? खास उहाँको उपचार पनि केही दिन अगाडि मात्र बिरामी हुनुभएको हो, त्यसपछिबाट उपचार भइरहेको छ। त्यो सँगसँगै उहाँको बुवाले चाहिँ उपचारका लागि पैसा पनि खोज्दै हुनुहुन्थ्यो, सहयोग पनि मागिराख्नु भएको थियो, तर मृत्यु कसरी भयो?
मृत्यु कसरी भयो क्वेसन नै अचम्मैकै छ तपाईँको।
उपचार त हुँदै थियो त, उहाँलाई लागेको रोग के थियो?
अनि उपचार भएर सबै मान्छे बाँच्छ यो धरतीमा, मान्छे जन्मेको जति सबै बाँचिरहने भए यो धरती चलिरहन्छ।
मतलब सचिन मर्यो तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु,
किन? आफ्नै साथीको छोरा मर्दा तपाईँ खुसी?
अघि दुखी थिएँ अहिले खुसी छु तपाईँको प्रश्न अनुसार। किन भन्नु,
किन?
मान्छे जन्मेपछि मृत्यु हुन्छ। हेर्नुहोस् त आज इतिहास रचेको छ त्यो सचिन बाबुले, त्यो सानो 14, 15, 10, 12 वर्षको बालकले। आज सचिन मर्यो भनेर देशदेखि विदेशमा चर्चा छ, हजारौँजनाले सचिन त्यो भाइको पुरै आज सचिन मर्यो है भनेर भिडियो सार्वजनिक गरिरहेका छन्। सचिनको बाउले पनि भनेको सुन्नु होला, मेरो छोरो बाँचिरहेको छ भन्थे।
तर म त्यसलाई उदाहरण तरिकाले दिन चाहन्छु, प्रस्टाउन चाहन्छु। उसले देह त्याग गर्यो, हामी मरेपछि हामी मर्छौँ, हाम्रो शरीर त जल्ला, माटोसँग मिल्ला, तर हाम्रो प्राण बाँचिरहन्छ भन्ने कुरा तपाईँलाई थाहा कि नै होइन? सचिनले देह त्याग गर्यो, उसको शरीर जल्यो अथवा गाट्यो, जेसुकै होस्, तर उसले बोलेका के छ हजुर, चिया छानेको अनेकौँ गीतहरू छन् उहाँले गाएका। त्यो सचिन भाइले गाएको गीतहरू हाम्रो युट्युबमा साक्षी छ। ऊ मरेर गए पनि बाँचिराखेको छ क्या, अहिले बाँचेको छ जस्तै मलाई त लागिराखेको छ। ऊ मरेको छ जस्तो मलाई लाग्दैन, त्यही भएर म खुसी छु। उसले नाम लेखायो। आज ऊ मर्दा हजारौँ जनाले भनौँ अथवा लाखौँ जनाले अथवा करोडौँ जनाले ऊ सचिन मर्यो भनेर दुःख मानिराख्दाखेरि आज यो देशमा, यो नेपालमा प्रधानमन्त्री मर्दा पनि यति दुःखी हुन्थेनन् के। प्रधानमन्त्री मर्दा पनि यति न्युज आउँथेन सचिनको मृत्यु भयो भनेर। भनेपछि अब सोच्नुहोस्, सचिन मर्दा खुसी कसरी भयो भन्ने कुरा तपाईँले बुझिहाल्नु भयो होला, दर्शकहरूले बुझेका होलान्, सबैले बुझ्नुपर्ने कुरा हो। हामी मर्दा यसरी मरौँ कि? मलाई पनि ओहो त्यो सचिन बाल गायक होइन, मर्दा आमा धेरै दुखी भए, धेरै चौतर्फी भनौँ न, आज 3 करोडभन्दा माथि नेपालीले अथवा विदेशीहरूले पनि सचिनले यो संसार छोड्यो भनेर थाहा पाउँदै गर्दा हामी त्यसरी मर्नुपर्छ के, त्यसरी मर्नुपर्छ भन्ने एउटा खुसी पनि हो कि हो। देह त्याग भयो, मान्छे जन्मेपछि मृत्यु हुन्छ। सचिनको बाउले नै भनेका छन्, मेरो छोरो बाँचिरहेको छ, मैले पनि बाँचिरहेको छु। युट्युबमा हेऱ्यो जिउँदै देखिन्छ टक्क लाएर उसले गीत गाइरहेको, के छ हजुर भनेको, कसो छ होइन। तपाईँको कुकुरको मराइ जस्तो त भएन नि त त्यो सचिन बालकको।
कसरी भएन भन्नुहुन्छ? उपचारको पैसाको अभावमा उहाँको मृत्यु भएको।
कुकुरको मराइ भयो, कुकुरको मराइ भयो। उसलाई त अब इतिहास रच्यो के उसले त अब उसलाई त जन्म जन्म सचिन भनेको देशको नेपालको बाल गायक थिए, कुनै बेला सबैलाई मनोरञ्जन दिने अथवा अनेक प्रकारले सम्झनामा बसिसकेका छन्। तपाईँको मनमा बसेको मान्छे कहिले मर्न सक्दैन। मेरो बाबु मरेको 10 वर्ष भयो, अझ पनि मरेको छैन, मरेको छैन, सम्झिरहन्छु म। त्यस्तै हो सचिनको सबै भिडियो हेर्न पाइन्छ त। सर के भेलु बाजे मऱ्यो, भेलु बाजेलाई बिर्सिन्छ त कसै, सम्झिरहन्छ।
तर यति बेला
त्यही भएर राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। अब सचिनसँग कला थियो, गला थियो, ऊ अब के अरे अविस्मरणीय भयो, बिर्सिन नसक्ने भयो, ऊ जिन्दै भएर बाँचिरह्यो कि। आज गौतम बुद्ध 2500 वर्ष भयो बाँचिरहेका छन्, पृथ्वीनारायण शाह बाँचिरहेका छन्, वीरेन्द्र राजा बाँचिरहेका छन्, अब जङ्गबहादुर राजा बाँचिरहेका छन्। को को मरे नि सम्झनामा लायक व्यक्तिहरू, राम्रो काम गर्ने यो देश र यो नेपाल र यो नेपाली जनताको लागि। त्यही भएर म खुसी छु भन्न चाहेँ, मैले त्यति भन्न खोजेँ।
एउटा कला क्षेत्रले आफ्नो एउटा खम्बा गुमाएको छ। हिजो के छ हजुर भनेर जसरी चर्चामा आउनुभएको थियो, उहाँको अब भिडियो र फोटो बाहेक हामीसँग केही पनि नरहँदा हामीले बाल गायक गुमायौँ कि भन्ने उहाँको शुभचिन्तकहरूको यो एउटा चिन्ता छ। तर तपाईँ उहाँ मर्नुभयो, अर्थात् सचिनको मृत्युमा खुसी किन हुनुभएको छ?
अघि मैले प्रश्न होइन भने खुसी भनेर के म मासु भात लम लम खाएर बसिरहेको हो त? ए सचिन परियार मऱ्यो रे, ठिक्क पऱ्यो रे, तेजेन्द्रलाई पनि ठिक्क पऱ्यो रे भनेर म मासु भात खाएर रमाएर भनौँ अथवा छुट्टै पार्टी गरेर 8-10 जना साथीभाइ बसेर भन्यो के तरिकाले ठिक छ खुसी छु भनेको तपाईँले बुझ्नु भएन।
के तरिकाले
कतिपटक भन्ने, बार बार भन्नुपर्छ।
भन्नुहोस् न।
अघि भनेन मैले, ऊ एउटा सक्षम भयो, ऊ सफल भयो, नेपालको प्रधानमन्त्री मर्दा पनि यति धेरै चर्चा पर्चा हुँदैन भन्ने के।
ए भनेपछि लोक
उसले इतिहासमा नाम लेख्यो सचिन भने एउटा दलितको छोरो थियो ऊ, दलितलाई कति हेर्छ यो नेपालमा। तर आज हेर्नुहोस् त चारैतिर सचिन त्यो बाबुको हल्ली खल्ली भित्र भने एक दिन त मर्नुपर्छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, जो पनि मर्छ, सबैजना यो संसार छोडेर जाने हो। त्यही भएर खुसी पनि कसरी खुसी हुने भन्ने कुरा कसरी हो भन्ने कुरा मैले भनिसकेँ त तपाईँ खुसी हुनुहुन्छ भनेर भने गर्नुहुन्छ।
तपाईँले भन्नुभयो भर्खरै एउटा दलितको छोरा भन्नुभयो, तर हिजो हामीले भिडियो हेर्दै गर्दा दलित भनेर छुट्यायौँ। हिजो उहाँले दिनुभएको त्यो गीतको धुन, त्यो गीतले दिएको शब्द, उहाँले हँसाउनु भएको, पीडामा हँसाउनु भएको के छ हजुर भनेर गर्दै गर्दा, अर्थात् त्यो भिडियो हाम्रो मोबाइलमा आउँदै गर्दा हामीले यो दलितको भिडियो भनेर कहिले बहिष्कार गर्यौँ? मृत्युपछि किन तपाईँले दलितको प्रश्न उठाउनुभयो?
नेपालको वातावरण त्यस्तै देखिया भएर मैले भन्न खोजेको यति फुस्किया कुराहरू।
अब उहाँको बुवासँग तपाईँको सहकार्य पनि छ अति,
सचिनको बाउ तेजेन्द्र परियारलाई मैले कार्यक्रम गर्दा पहिला फुल माला लगाएर खादा लगाएर ढाका टोपी लाएर सम्मान गर्ने पहिलो व्यक्ति म हो।
नेपालकै पहिलो।
मैले उहाँलाई मान्थ्यो, एउटा सचिन जस्तो छोराको जन्म दिए तेजेन्द्रले भनेर मैले मानेको पनि हो, नमाने होइन। भिडियोहरू अहिले पनि जीवित छ, एसबिए नेपालमा साँची छ होइन, हेर्न चाह्यो भने।
तर अझै पनि सचिनको बुवामाथि विभिन्न खालका प्रश्न उठ्छन्, छोराको नाम।
तर यो दलितको कुरामा मैले के भन्न चाहेको भने, एउटा दलितको छोरोले पनि नाम त कमाए नि त, इतिहास रचे भन्न खोजेको कि यो संसारलाई रुवाएर गए पनि नाम चाहिँ उहाँको सचिन बाबुको भाइको होइन, कसैले जिन्दगीभर नबिर्सिने कि अब म मरेर गयो भने मेरो छोराछोरीले, मेरो छोराछोरीको अर्को छोराछोरीले पनि भोलि हजारौँ वर्षसम्म पनि सम्झिरहने चाहिँ बनाए। त्यही भएर हामीले हेला गर्नु हुँदैन भन्ने कुरो आज रूपक बाँसुरी भनेर चिन्छन् मान्छेले होइन, पचासौँ लाख करोडौँले चिन्छन् नि। तर मलाई रूपक पाण्डे भन्यो भने त 100जना 50जना 200जनाले पनि चिन्दैन नि त। तर म त दलितलाई हेला नगर्ने मान्छे हो। तर नेपालमा हेला गरेर पटक पटक ठाउँ ठाउँमा गाउँ गाउँमा यस्ता घटना घटेर मान्छे मरेका छन् नि होइन, हेला गर्छन् नि, मन्दिरमा जाँदा छुवाछुत अनेक ठाउँमा यस्ता समस्याहरू आएको छ नि। ती समस्याहरूको बावजुद पनि त्यो एउटा बाबु चाहिँ कहल्यो, नाम कहल्लायो भन्ने कुरा मैले गर्न खोजेँ हो। तपाईँले कसरी बुझ्नु?
सचिनको बुवासँग तपाईँ अति नजिक पनि हुनुहुन्छ।
हामी दाजुभाइ हो कि साथीभाइ हो, दाजुभाइ हो, नजिकै हो। हामी मैले जे भन्यो त्यही हो, उहाँले जे भन्यो त्यही हो भने जस्तै हो। हाम्रो कुरा मिल्छ मजाले। अब हामी कयौँ पटक सयौँ पटक भेटघाट छ, गफ गर्छौँ ओर्छौँ। अहिले पनि तपाईँको अब फोन गर्न मिल्छ, अहिले पनि के छ भनेर दाइ भनेर सोध्न मिल्छ। अझ मलाई त लाग्छ तपाईँको म हेर्न गएको छैन होइन, टिचिङमा पनि गइनँ, तपाईँको म त्यो दाह संस्कार गर्ने ठाउँमा पनि गइनँ। म अझ नर्मल बिमारी हो कि भन्ने, अहिले सचिन मर्दैन कि भन्ने जस्तो लागेको थियो नि त। 2-4 दिनमै हस्पिटल लाँदैमा बितिहाल्ला कि भन्ने त मैले सोचेको थिइनँ। यदि यस्तो मर्छ नै भन्ने भएको भए, उसले यो संसारै छोड्छ कि भन्ने भइदिएको भए त्यो सचिनको बाबुको रोएको आँसु मैले पुछिदिन सक्थेँ। उहाँले तपाईँको धेरैले के भनिराखेका छन् भने प्रतिक्रिया दिइराखेको छन्। धेरै पटक हामीले सचिनलाई सेवा गरिराखेको हो, सहयोग गरिराखेको, पैसा दिएको हो भन्ने कुरा गरेको देखिन्छ होइन। अनि अब चाहिँ नगर्ने भन्ने जस्ता कुराहरू पनि गरेका थिए। तर यदि साँच्चीकै यस्तो ठुलो यो ठुलो समस्या पर्छ, यो संसारै छोड्ने गरी जान्छ भन्ने थाहा पाएको भए भनौँ अथवा यो औषधि उपचारको कमी कमजोरी यस्ता केही भएको, पैसा नपुगे यस्तो हुने भए रूपक बासुले एक शब्द बोलेको भए करोड एकै दिनमा ऊ हुन्थ्यो, उत्पत्ति हुन्थ्यो नि। कसैले सहयोग नगरेर नि भनौँ अथवा तेजेन्द्रलाई नपत्याए पनि मैले एक शब्द बोलिदिएँ भने नि 1 करोड त आजको आजै फ्याटको फ्याट आउँथ्यो। मैले उता टिचिङ हस्पिटलतिर पुऱ्याइहाल्थेँ नि तेजेन्द्र भाटामा। तर 2-4 दिनमै मरिहाल्छन् भन्ने जस्तो लागेको थिएन कि।
किन गर्नु भएन?
टिचिङ फेरि महँगो हस्पिटल पनि होइन, अब 5-10 हजार दिनमा खर्च हुने थियो होइन, 10-20 हजार 50 हजार त तेजेन्द्रलाई सहयोग भइराखेको पनि थियो। तर औषधि उपचारको कमी चाहिँ होइन। अब तपाईँको कि एक त अघि तपाईँले क्वेसन गरे अनुसार त्यहाँ लापरवाही नै हुनसक्छ डक्टरहरूको, के यताउति केही मिस्टेक भयो, मिस्टेक पनि हुनसक्छ। अनि अर्को कुरो तपाईँको यो मेन कुरो काललाई दोष नदिने बाटो हो कि। कोही मान्छे प्लेन दुर्घटना भएर मर्छ, कोही गाडी एक्सिडेन्ट भएर मर्छ, कोही खोलामा गएर हम्फाल्छ, कोही विष खाएर मर्छ, कोही आत्महत्या गर्छ, अनेकौँ प्रकारले मान्छे मरेको हुन्छ।
होइन रूपकजी, मलाई प्रश्न,
काललाई दोष नदिने बाटो यो जन्मिँदा छैटीको दिनमा लेखेको खेल हो कि जस्तो लाग्छ।
अब यसभन्दा अगाडि बिरामी हुँदा सचिनको लागि तपाईँहरूले आवाज उठाउनुभयो, धेरै समाजसेवी, धेरै अभियन्ताहरू, धेरै मनकारी जो उहाँको फ्यान हुनुहुन्थ्यो उहाँले सहयोग गरेर उपचार भएको थियो। तर योचोटि अलि धेरै उहाँको बुवा चाहिँ उपचारको लागि छटपटिनु भएको उपचारको पैसाको अभाव भएको गुनासो गर्नुभएको थियो। तपाईँ आफै पनि टिचिङ जानु भएन, कारण के?
मैले अघि भन्ने त भने नर्मल होला भन्ने सोचे, सानोतिनो अब यो चिसो मौसममा अब यताउति सानोतिनो समस्या पऱ्यो होला, निमोनिया भयो होला, यस्तै होला, यो 2-4 दिन पहिलाको जस्तै अब सानोतिनो उपचार गर्दा नै बाँचिहाल्लान्, यस्तो यो मर्ने नै यो संसारै छोड्ने होला जस्तो लागेको थिएन नि त। त्यो कारणले म गइनँ। ठुलै समस्या परेको भए तेजेन्द्र परियारलाई सहयोग उठाउनको लागि आज रूपक बासुले त त्यस्तो स्थान बनाइसकेको छ नि त। ल यो बाबुलाई चाहिँ यस्तो भएर चाहिँ पैसा भयो भने पैसाले बाँच्छ है, पैसा नभए चाहिँ मर्छ, पैसा भए चाहिँ बाँच्छ। यस्तो समस्या परे भन्ने भए चाहिँ म करोड परे पनि, 2 करोड परे पनि, 5 करोड परे पनि, 1 अर्ब भए पनि उठाइदिन सक्ने हिम्मत चाहिँ बोकेको छु मैले। त्यति मैले आफ्नो स्थान बनाइसकेको छु, त्यति समर्थक फ्यानहरू बनाइसकेको छु कि मैले एक शब्द बोले पनि अहिले जनताहरूले, नागरिकहरूले मलाई बुझ्ने भएको छन्। मैले बोलेका कुराहरू साँचो सत्य छ भन्ने साबित भइसकेको छ। त्यही कारणले सहयोग गर्थेँ, तर सहयोग पनि भइरहेको थियो। अब अकालमा सचिन भाइको मृत्यु भयो, अब के गर्ने? अब यो दुःख हो, दुःख हो, पीडा पनि हो होइन। तर तपाईँको कालले लान्छ चाहिँ के गर्ने?
होइन,
कालले लान्छ के गर्ने? अब के गर्न सकिन्छ हामीले? सकिँदैन नि। हामीले त बिचरा भन्ने हो।
यसभन्दा अगाडि पनि त धेरै बिरामी हुनुभएको, धेरै मिडियाकर्मीहरूले, धेरै बुद्धिजीवीहरूले, सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको थियो। त्यसो भए तपाईँले जसरी भन्नुभयो अहिले नै उहाँको यो खालको हरकत अर्थात् यहाँसम्म उहाँ पुग्नुहुन्न कि भनेर मैले वास्ता गरेन भन्दै गर्दा कतै रूपक बाँसुरीको लापरवाहीले उनको मृत्यु भयो भनेर सोच्यो भने यो गलत अर्थ जाँदैन?
यस्तो लापरवाही नसोच्नु होला। अब यो कसैलाई दोष दिन मिल्ने कुरो होइन कि। अब दोष दियो भने त डक्टरलाई दोष दिन मिल्ला, तेजेन्द्रलाई दोष दिन पर्ला। तपाईँले मलाई भनिरहनु भएको छ, तपाईँको त्यसो भए दोष दिने भयो भने त सबैलाई, उसको आमालाई दोष दिन मिल्ला। अनि अर्को कुरो उसलाई युज गरेर सचिनलाई अब तपाईँको भाइरल बनाएर भनौँ न होइन, सचिनलाई यो समाजमा कसले नाम कमाउने बनायो, सबैलाई दोष दिन मिल्ला नि त। सबैले सचिनको रस त खाएको छन्, त्यो मौरीले फुलको रस खान्छ भने जस्तै सचिनको त्यो कलालाई त सबैले सपोर्ट पनि गरे। त्यो सपोर्ट गर्दै गर्दा सचिनबाट फाइदा पनि धेरैले लिगे होला नि त। त्यही भएर अब यो दोष कसैलाई नदिउँ, काललाई दोष दिने हो। अनि काललाई दोष दिउँ, ऊ मरे पनि बाँचिराखेको छ कि युट्युबको भित्तामा बसिरहेको छ। अहिले तपाईँ मोबाइल खोल्नुहोस्, ऊ बाँचिराखेको भिडियो देखिन्छ। मऱ्यो ल, उसले संसार त छोड्यो। मेरो बाउले आज संसार छोडे त, मेरो हजुरबाउ हजुरआमा त मैले देख्न पाइनँ। हजुरबाउको हजुरआमा त कहाँ छन् मलाई केही पनि थाहा छैन, कहाँबाट आयो के गरे थाहा छैन। तपाईँको बाबुआमा छन् होला, बाबुआमाको बाबुआमा हजुरबाउ हजुरआमा कहाँ छन् तपाईँलाई थाहा हुन्छ र? संसार छोड्ने हो कि सबैले छोड्ने हो, मैले पनि छोड्ने हो। जन्मेपछि यो संसारमा जो जो जन्मे यो संसारको सबै देखे जति, अहिले सबै देखे जति मान्छेहरू पशुपक्षी सबैले यो संसार छोडेर जाने हो।
त्यो क्रियाको ऊ गर्छ त्यतातिर जाऊ न, सचिनको क्रियाको गर्छ त्यतातिर जाऊ।
त्यही भएर हामीले चित्त बुझाउनुपर्छ, अब मन बुझाउनुपर्छ। हामीले सहानुभूति दिने हो कि अब सम्झाउने बुझाउने हो। अब ओहो सचिन बित्यो, सचिन मऱ्यो, तैँले यस्तो गरिस् भन्दै तेजेन्द्र परियारलाई कराउन जाने भन्ने, उसलाई लागेको घाउलाई झन् दुखाउने घोच्न जाने काम गर्नु भएन कि।
त्यसो भए एउटा परिवारले सन्तान आफ्नो छोरा गुमाइरहेको छ, यो प्रश्न गर्न उचित त नहोला। अब उनको तपाईँ परिवारसँग अलि नजिक भएको हिसाबले सचिनको भनिन्छ नि दाह संस्कार त भइसकेको छ, किरियापुत्री कसको बस्ने तयारी छ, केही जानकारी पाउनु भएको छ?
अब यसको जानकारी चाहिँ मैले ठ्याक्कै म यहाँ सचिनको बुवालाई फोन हान्छु होइन, फोन हान्नु सोधौँ न के भन्नुहुन्छ। अब म नभए भोलि भेट्न पनि जान्छु होइन। अब ठ्याक्क अब छोरो मरेपछि छोरोको क्रिया को गर्छ, यो मलाई त्यति नेपाली परम्परा थाहा छैन। अब हामीले मेरो चाहिँ सोच भनेको जन्मिएर बाँच्दाखेरि देख्दाखेरि के के गर्न सकिन्छ त्यो गर्ने हो, मरेपछि के गर्नुपर्छ गर्नुपर्छ मलाई त्यति थाहा छैन। म अनुभवी छैन, म पण्डितको छोरा त हो, तर मलाई त्यति मतलब भएन होइन। अब सचिनको बाउलाई नै यसो यति कुरा गरौँ, यहाँ नम्बर कुनमा सेभ छ फेरि मोबाइल यहाँ दुई तिनवटा मसित हेर्नुपर्छ। तर के भनेर भन्ने, अब त मिलाएर कुरो गर्नुपर्छ है त, अब नरिसाउनु होला होइन। अब सकेसम्म हामीले त सचिनको बाउलाई फोन गर्दा यहाँ सचिनलाई के भयो यस्तो हल्ला सुने नि हो साँचो, पत्यारै लागेको छैन दाइ भनेर भन्नुपर्छ ताल पऱ्यो।
ठिक छ, नभए त्यो भिडियो त हामी तपाईँलाई सुरुको चोटि सुन्दा नि एउटा सपना जस्तो लाग्यो होला, किनकि अति नजिक भएको
अब के भन्ने, यहाँ फोन त जान्छ, तपाईँ क्रिया कसको के अरे सचिनको क्रिया को बस्छ भनेर भन्ने त
त्यो मिलेन। अहिले दुःखद घडीमा त्यो खालको उहाँमाथि प्रश्न गर्न
पाउनु यहाँ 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 पाउनु
सोध्नुहुन्छ।
सोच्ने होइन। यहाँ सचिनको बाबा भनेर यहाँ फोन हान्दैछु, के कुरो हुन्छ अब तपाईँले मिलाएर कुरो गर्नुपर्छ कि यो भनेको डेन्जर कुरा हो, यहाँ ख्याल ठट्टा कुरो होइन। ब्यालेन्सको बाबा भन्छ।
अहिलेको दुःख
एउटा नम्बर ल्याउनु त मोबाइल ल्याउनु त म फोन हान्छु, तै पनि हान्छ। यो ख्याल ठट्टा गर्ने कुरो होइन कि मान्छेको छोरा मरे आयो हाम्रो लाग्छ, एक मिनट त लाग्छ फोन है।
उहाँ यति बेला दुःखद घडीमा हुनुहुन्छ, सम्भवतः फोन नउठ्न सक्छ।
त्यही त नउठ्नु। तेजन दाई को बोल्यो त भन्छ, फोन गरेपछि अलि राम्रोसँग बोल्नु पर्दैन। को तेजेन्द्र, सचिनको बाउ तेजेन्द्रलाई फोन हाने मैले। सचिन त सचिन, अब अर्कै सचिन पऱ्यो क्या, मैले त सचिनको बाउ तेजेन्द्र दाईलाई फोन हाने। तर यहाँ के हो, नम्बर मिस्टेक पऱ्यो कि अर्कैले उठायो कि के हो? अब अहिले फेरि तपाईँ भन्छ गयो त भन्छ सचिन परियार मरेन भने आज। हो सचिन परियार बितेपछि सचिन परियारको बुवा तेजेन्द्र परियारलाई फोन गरे, अनि अब सचिन त कहाँको सचिन बोले, सचिन पर्यो
उसो त दर्शकबिन, आज हामी भिडियोको अन्त्य अन्त्यमा पनि छौँ। पछिल्लो समय बाल गायक सचिन परियारको परिवारसँग अति नजिक भएको हिसाबले हामीले केही कुराहरू रूपक बाँसुरीसँग सोध्यौँ। उहाँले उहाँकै बुवासँग कुरा गर्ने प्रयास पनि गर्नुभयो। अहिले अब भोलिको दिनमा अहिले जसरी आरोप लागिरहेको छ सचिनको बुवामाथि, ती खण्डन कसरी गर्नुहुन्छ? तपाईँ आफ्नै एउटा दाजुभाइ पनि भन्नुहुन्छ, अब त्यो आरोप उहाँलाई अझै पनि लाग्ने होला।
के आरोप?
जसरी सचिन परियारको नाममा आएको पैसा चाहिँ हिनामिना भयो भन्ने कुरो थियो नि, यसभन्दा अगाडि तपाईँ पनि बोल्नु भएको थियो। अब यसपछिबाट उहाँको परिवारलाई सहयोग गर्नु आवश्यक छ कि छैन, अर्थात् सचिनको नाममा आएको र उठाइएको पैसा अब कहाँ जान्छ?
सचिनको नाममा आएको पैसा कहाँ जान्छ अथवा अब आउनु पर्छ या आउनु पर्दैन?
कतिपयले त भर्खरै बिरामी भएको त्यसको नाममा पनि पैसा उठाएको,
राज्यले सम्मान गरे सबैभन्दा राम्रो।
के गरे?
राज्यले बाल कलाकार हो भनेर सम्मान गरे राम्रो। यो देशमा त अलिकति दुःख लाग्दो कुरो, कलाकारहरूलाई गायक गायिकाहरूलाई त्यति धेरै सम्मान गर्दैन, राज्यले महत्त्व दिँदैन।
होइन, आज चाहिँ हजुरले त्यो ठ्याक्कै भन्दा भन्दै रूपकजी, लोकदोहोरी प्रतिष्ठानले पनि गएर चाहिँ त्यहाँ सम्मान गरेको छ। लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि पुगेर त्यहाँ चाहिँ हजुरको चाहिँ सम्मान गर्नुभएको छ, उहाँलाई चाहिँ त्यो दोसल्ला उडाउने काम सबै गर्नुभएको छ। अब हजुर यत्रो चाहिँ चुरुफुरी दिइरहनु भएको छ, कहिले भेट्न जाँदै हुनुहुन्छ त त्यो परिवारले? यहाँ बोलेर मात्रै त समस्या समाधान त नहोला
म त जहिले भेटेर आउने, तपाईँको भेट्न मन लाग्ला साथीभाइ जस्तै हो कि दाइ कता हुनुहुन्छ भने भेट भइहाल्छ।
होइन? बाउलाई भेटेर भन्नु त्यसो भए
अस्ति भएर तपाईँहरू देखेन, जहिले पनि भेटिरहेको हुन्छ मैले।
होइन बाउ
सम्मान गर्यो ल ठिक छ, लोकदोहोरीले गरोस्, राज्यले गर्नु पर्यो कि मेन कुरो।
लोकदोहोरी प्रतिष्ठान नै राज्यबाट संरक्षित संस्था त हो नि, होइन र? अनि त्यो भन्दै गर्दा हजुरले चाहिँ संस्था खोज्दै गर्दा कमसेकम हजुर आफै यो ठाउँमा भएर आज सद्गतमा जानुभयो कि जानु भएन, भोलि कति बेला भेट्दै हुनुहुन्छ कि हजुर चाहिँ यहाँ बोलेर अहिले चाहिँ ठ्याक्कै चाहिँ भन्दाखेरि चाहिँ तेजेन्द्र परियारलाई चाहिँ नुनचुक मात्रै छर्ने काम गर्नुभयो नि हजुरले त। खै सान्त्वनाको भाषा त केही पनि आएन, हजुरले के गर्दै हुनुहुन्छ?
सान्त्वना दिएन त भने तेजेन्द्र जस्तो छोरा जन्माउने बाउ, के अरे तेजेन्द्र जस्तो छोरा जन्माउने भन्दा सचिन जस्तो छोरा जन्माउने बाउ तेजेन्द्र भनेपछि सान्त्वना भएन। उसले इतिहासमा रच्यो नाम सचिनले। आज धेरै जसो कुकुर मरे जस्तो मरेको थियो भने
हो, सचिनले नाम रद्दै गर्दा सुन्नु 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 हजुर चाहिँ बढी नभन्नुहोस्। सचिनले नाम रद्दै गर्दा तेजेन्द्र पनि त विवादमा मुछिए नि।
मुछे।
अनि आज म चाहिँ हिसाब होइन नि, हिसाब किताब उहाँले भनिरहनु भएको छ त, म दोहोरीको साउ हो, मलाई 5-7 लाख 10 लाखको ऋणको चाहिँ प्रवाह छैन, म यो गाडी चढ्ने भन्दै उहाँ हिँड्नुहुन्छ।
अनि हिसाब किताब खोज्ने तपाईँ, मान्छेको छोरो मरेको हिसाब किताब खोज्ने
आज त्यही मिडियामा आएर उहाँ चाहिँ भिख मागिरहनु भएको थियो। यो विषय त च्याप्टर क्लोजै गरौँ।
होइन। तपाईँहरूले चाहिँ नुनचुक छर्के जस्तो लाग्यो घाउमा, अझ बल्झाउनु खोजे जस्तो लाग्यो, तपाईँहरूको कारण रोएको हो कि जस्तो नि लाग्यो।
कसरी ठ्याक्कै भन्नुहोस् न, कसरी हाम्रो कारणले उहाँ रुनुभयो?
कसरी मान्छे छोरो मरिरहेको छ, हिसाब किताब देखाउ लेखा ऊ देखाउ भन्ने त भने त्यो मिल्छ सुहाउँछ, अलिकति लाज हुँदैन भने के प्रश्न सोध्ने के नसोध्ने हुँदैन भने।
त्यो मात्रै कुरा नगर्नुहोस् न, त्यो मात्रै कुरा नगर्नुहोस्। उहाँ आफै चाहिँ सम्पन्नशाली छु, म यति हतियार बोक्ने मान्छे पनि भन्नुभएको छ, मसँग यति
जसरी सचिनलाई धेरैले युज गरे त्यसरी तेजेन्द्रलाई युज गरे हो कि तपाईँहरूले बुझ्नुहुन्न। कारमा चढेको दोहोरी यो साउ बनाएका सबै उसलाई ऊ एउटा सचिनको बाउ भनेर चल्यो, चलिसकेपछि उसले त्यो कारमा चढेर भनौँ अथवा दोहोरीमा गएर अथवा कहाँ कहाँ गएर ऊ उभिदिएपछि नाम कमाउँछ त्यो ठाउँले, त्यहाँ फाइदा हुन्छ भन्ने तरिकाले सचिनको बाउलाई समेत युज गरे हो। नबुझेको कुरो कसैले नबुझे, मैले भन्ने आज ल जेसुकै परोस्, सचिनलाई प्लस सचिनको बाउलाई युज गरे हो।
सचिनको
तर बाध्यतामा आज उसले सचिनलाई समस्या परेपछि बाउ हो छोरोलाई बचाउन मन लाग्छ, त्यो कारणले उहाँको रुवावासी भएको हो।
होइन, त्यहाँभन्दा पहिले मेरो छोरो, सुन्नु न, उहाँलाई परेको
त्यतिमा हामीले कराउने ठाउँ छैन, हेर्नुहोस् सिधा कुरो। तर यहाँ मरेछ, अब पैसा कति गयो, सहयोग के कति गयो भन्ने कुरो होइन नि त। यो हिसाब किताब चाहियो भन्ने कुरो यो चाहिँ मिल्दै मिल्दैन तपाईँहरूको।
सहयोगको कुरा चाहिएन, सुन्नु न, हिसाबको कुरा चाहिएन। उहाँ त्यति बेला त्यो ठाउँमा पुग्दाखेरि आफ्नो छोरो बिरामी छ, परिवार चाहिँ अस्वस्थ छ भनेपछि त त्यति बेलै उहाँलाई सम्झन पर्ने, उहाँलाई आफ्नो जोगाउन पर्ने हो कि अहिले आएर रुवाबासी गर्ने हो त नि भने कि? मिडियामा त उहाँको रुवाबासी आयो नि त, हजुर त नितान्त नजिकको साथी हुनुहुन्छ।
अनि भर्खर 2-4 दिन त भयो बिमारी भएको, अनि त्यति बेला
ए भगवान्, यहाँभन्दा अगाडि 6 महिना अगाडि पनि त्यस्तै बिरामी हो नि उहाँ, सचिन परियार बिरामी होइन?
बिसो भयो, बिसो भएपछि चुप लाए या केही हुँदैन कि भने फेरि बिमारी भयो, लयो फेरि त्यस्तै पऱ्यो, पैसा भएन, पैसा नभएपछि त हारगुहार कसलाई गर्ने।
होइन, त्यस्तो त हजुरको र मेरो आँखै अगाडि रूपकजी शेषमतीमा उहाँ माग्दै हिँडेको पनि त हामीले देखाएको छौँ नि सचिन 6 महिना अगाडि पनि।
सचिन देखे हो, देखे हो।
अनि त्यति बेला हजुरले के गर्नुभयो त? पहल त गर्न पर्थ्यो नि त, हजुरको आफ्नै साथी कलौटेलाई सम्झाउनु पर्थेन?
ए के भनेर सम्झाउनु पर्थ्यो?
के भनेर सम्झाउनु त? हजुरले सम्झाउनु, छोरो माग्दै हिँडेको छ 6 महिनाभन्दा अगाडि पनि, पैसा ल्याउँदा ठिक्क छ, म दोहोरीको साउ, म यो कार चढ्ने भन्दै उहाँ हिँड्ने हो नि। त्यति बेला त हजुरले पनि देख्नु भएको छ हो, उहाँ कार पनि चढेर हिँड्नुभयो।
देख्यो मैले,
अनि जब छोरा बिरामी हुन्छ उहाँ चाहिँ ठ्याक्क सतहमा आउनुहुन्छ, अनि आएपछि उहाँ चाहिँ फेरि मिडियामा आउनुहुन्छ, भिख माग्नुहुन्छ। अब भोलि बिहान काजक्रिया खर्च पनि हामीलाई जुटाइदिन पर्ने, मिडियाकर्मीलाई जुटाइदिन पर्ने, ल भन्नु त।
पर्छ नि, समस्यामा समाधान गर्नु पर्दैन, समाधान गर्नु पर्दैन। तालबारी राज्यले दिन्छ, राज्यले दिन्छ भनौँ, अथवा सचिनको गीत हेरेर सचिनलाई मन पराउने लाखौँ लाख मान्छेहरू छन्, समर्थक छन्, सचिनको फ्यानहरू छन्, उनीहरूले सहयोग गर्छन्। म पनि गर्छु तालबारी। अब अरूले सहयोग गर्यो भनेर डाहा गर्न मिल्दैन, गर्नुपर्छ पनि कुरो। मान्छेले छोरा गुमाएको छ, छोरा गुमाउँदाको पीडा तपाईँलाई भन्दा सचिनको बाउ यति बेला तेजेन्द्रलाई थाहा छ, तेजेन्द्रको आमालाई थाहा छ कति रुवाबासी छ भन्ने कुरो होइन। जिस्काएर बोलेर सोधेर हुनेवाला केही पनि छैन। तपाईँहरूले त्यो भिख मागे भन्न नि मिल्दैन। आफ्नो छोरालाई बचाउनको लागि अब यो देशमा जन्मिसकेपछि आफू नेपाली भइसकेपछि के हो नि त, सकिन्छ आफूसँग छ भने आफूले सके उपचार गर्ने, नसकेपछि के हो नि त, हारगुहार त गर्नै पर्छ। तपाईँलाई बिमारी पर्दा तपाईँसँग पैसा भने छैन भने तपाईँले आफ्नो आफन्तसँग भन्दैन, तपाईँले आफ्नो आफन्तसँग माग्दैन, तपाईँले आफ्नो पैसा माग्दैन, त्यो नचाहिँदो कुरो म चाहिँ मान्दैन।
अनि होइन के राष्ट्रिय कलाकार, सुन्नु सुन्नु सुन्नु, हजुर मात्रै जित्न नखोज्नुहोस्, हजुर मात्रै रूपकजी हजुर मात्रै जित्न नखोज्नुहोस्। एउटा कुरा मिडियासँग सहयोग माग्नु जायज हो कि सरकारसँग सहयोग माग्नु जायज हो? ल भन्नु न। छोरो राष्ट्रिय कलाकार हो, त्यसलाई थाहा छ, उहाँ भन्दै हिँड्नुहुन्छ हो, जहाँ पनि मेरो छोरोले गर्दा दुनियाँ मिडियाले कमाए, राष्ट्रिय कलाकार त भन्नुहुन्छ।
सरकारसँग माग्दा 6 महिना के अरे सरकारसँग माग्दाखेरि तपाईँको मैले भन्न खोजेको 6 दिनमा मरिसक्छ मान्छे भने मिडिया यस्तै यस्तै हाम्रो मिडियाबाटै हुर्क्या हो नि त सचिन भने फर्स्टाको मान्छे हो नि त। अब सरकारसँग आएको भए यस्तो यो सहयोगमा आएको भए 6 दिन बाँच्थ्यो भने मिडियाको माध्यमबाट नेपाली जनताहरूमा सहयोग माग्नाले 6 महिना पछाडिसम्म ऊ बाँच्छ के भन्न खोजेको कुरो बुझ्नुभयो कि नै?
अलि बुझिनँ, अलि घुमाएर भन्नुभयो।
अलि बुझ्नु भएन।
भनेपछि सरकारलाई
सरकारसँग माग्दा माग्दा तपाईँको 6 महिनासम्म पनि सहयोग पाउँदैन, मिडिया माध्यमबाट सहयोग छिटो आउँछ, उसले उपचार गर्न छिटो पाइहाल्छन् भन्ने कुरा हो मैले गर्न खोजेको। सरकारले मतलबै गर्दैन भने जनता मरोस् बाँचोस् मतलबै छैन भने सरकारले के भने छ या छैन भने जस्तो त्यो ऊ के अरे के भन्ने अब तपाईँहरूले बुझ्नु न, सरकार मरे हो कि बाँचे हो, छ कि छैन, त्यो अत्तो पत्तो नै मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, कोसँग माग्ने कहाँ जाने भन्ने कुराहरू हुन्छ नि त। त्यो जाँदा जाँदा अहिले 4-5 दिन 8-10 दिन त बाँच्यो त्यो भने सरकारको पछि लाग्यो सचिन अस्ति 1-2 दिनमै मर्छ।